के तपाईँ घडेरी किन्ने सोचाइमा हुनुहुन्छ तर तपाईसँग पर्याप्त लगानी छैन? अब चिन्ता नलिनुहोस्। हामीले पूर्वकै ठुलो व्यापारिक केन्द्र इटहरीबाट जम्मा 10 देखि 12 मिनटको दूरीमा तथा पूर्व पश्चिम राजमार्गबाट जम्मा 1 मिनटदेखि 15 मिनटको दूरीमा 30 फिटभन्दा बढी मुख भएका 20 फिट फराकिला पिच रोड गरिएका पानी, बिजुली, विद्यालय, अस्पताल, साप्ताहिक हटिया सबै सुविधा पुगेका र बस्तीहरूको बीचमा रहेका पूर्व पश्चिम उत्तर दक्षिण फर्किएका 7, 8, 9, 10, 11, 12 धुरका आकर्षक घडेरीहरू सुपथ मूल्यमा, त्यो पनि बिना धितो महिनावारी किस्तामा बेचिरहेका छौँ। प्लानिङको जग्गा भन्ने बित्तिकै हामी धेरै भित्र अथवा एकान्त र ढिलो बढ्ने एरिया भनेर सामान्यतया सोच्ने गर्दछौँ। तर हाम्रा प्लानिङहरूमा स्कुल, हस्पिटल, यातायात, हटिया सबै सुविधा पुगेका र पुरै बस्तीहरूको बीचमा रहेका कारणले अहिले तत्काल घर बनाएर बस्न पनि सकिन्छ। साथै तपाईँले अहिले लगानी गरेर त्यत्तिकै छोडिदिँदा पनि एकदमै बढ्ने एरिया हो। आज भनौँ आज, भोलि भनौँ भोलि बेच्न पनि सकिन्छ। तपाईँ आफूसँग पुरै पैसा छैन, जब हुन्छ तब किनौला भनेर सोचिरहनु भएको छ भने गलत सोच्दै हुनुहुन्छ। किनभने आज जुन मूल्यमा घडेरी पाउनु भएको छ त्यो भोलि पाइँदैन, 100% पाइँदैन। जुन मूल्यमा घडेरी पाउनु भएको छ त्यो रेटमा त पाउने कुरै छैन। किनभने जग्गाहरू दिन 2 गुणा रात 4 गुणाले बढिरहेका छन्, त्यो सबैलाई थाहा छ। सबैभन्दा राम्रो उपाय हाम्रा हाइवेदेखि 4 किलोमिटरसम्मका र 75,000 प्रति धुरदेखि 4 लाखसम्मका घडेरीहरू 18% घट्दो ब्याज दरमा आजै बैना गर्नुहोस्। महिनावारी जति सकिन्छ त्यति किस्ता तिर्नुहोस् र घडेरी आफ्नो बनाउनुहोस्। तपाईँ विदेशमा गएर अथवा नेपालमै बसेर दुःख गरेर पैसा कमाउनुहुन्छ, तर त्यो पैसा सही ठाउँमा लगानी गर्नुभयो भने डुब्नुको सट्टा बढेर जानेछ। हामीले विशेष गरेर यो फाइनेन्समा घडेरी किन्ने सुविधा दुबई, कतार, मलेसिया, साउदी अथवा अन्य जुनसुकै देशमा मेहनत गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि ल्याएका हो। साथै नेपालमै बसेर रोजगारी गर्नुहुने अथवा व्यापार व्यवसाय गर्नुहुने सबै दाजुभाइहरूले पनि हाम्रा घडेरीहरू लिन सक्नुहुनेछ। जग्गा कता कता फर्कन्छन्, मूल्य कति कति कायम गरिएको छ, फाइनेन्स कसरी गर्ने र किस्ता महिनाको कति तिर्ने सम्पूर्ण जानकारीहरू यो भिडियोमा म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दाजुभाइका दिदीबहिनीहरूमा फेरि पनि एकपटक हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी इटहरी र विराट चोक बीचमा रहेका घडेरीहरूको बारेमा र फाइनेन्स कसरी गर्ने बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा हामीसँग 75 लाखदेखि 4 लाखसम्मका घडेरीहरू छन्, मैले अघि पनि भनिसकेको छु। तर यो भिडियोमा चाहिँ हामी सबैको लागि एभरेज हुने खालको, सबै वर्गलाई ठिक्क हुने खालको 1 लाख प्रति धुरको जग्गाको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई लोकेसन देखाउँछु। लोकेसनको बारेमा सरसर्ती भन्दा इटहरी चोकबाट 6 किलोमिटर पूर्व ठडिया चोक आउँछौँ। ठडिया चोकबाट 500 देखि 700 मिटर दक्षिण छिर्छौँ। त्यहाँ वडा कार्यालय, विद्यालय, साप्ताहिक हटिया लाग्ने ठाउँ छ। हाम्रो जग्गाहरू त्यहीँ जोडिएको छ। तपाईँहरू आफै गएर पनि साइटमा भिजिट गर्न सक्नुहुनेछ। म इटहरी चोकबाट तपाईँलाई साइटसम्म जाने बाटोहरू सरसर्ती देखाउँछु। मलाई फलो गर्दै जानुभयो भने ठ्याक्कै हाम्रो साइटमा पुग्न सक्नुहुन्छ यहाँहरू। जस्तो अहिले हामी इटहरी चोकमा छौँ, ठ्याक्कै हाम्रो साइटसम्म पुग्नलाई हामी यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटहरी चोकबाट पूर्वपट्टि लाग्छौँ। म सरसर्ती यहाँहरूलाई कुन कुन चोक आउँछ, कुन कुन ठाउँ आउँछ देखाउँदै लग्नेछु। यहाँहरूले मलाई फलो गर्दै जाँदाखेरि ठ्याक्कै हाम्रो साइटमा पुग्नुहुनेछ। कृपया मलाई फलो गर्नुहोला। अहिले हामी चोकबाट पूर्व लाग्यौँ।
Hold me close till I get up. Time is barely on our side.
अहिले हामी ट्याङ्ग्रा पुल कट्यौँ। इटहरी नजिकैको यो ट्याङ्ग्रा पुल नगरपालिका अगाडि छ, यो पुल कट्यौँ। अझै हामी पूर्व लाग्दैछौँ।
I don't wanna waste what's left. The storms We chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Finally हामी बुढीगङ्गा जमुना पुलमा आइपुग्यौँ, बुढी खोलामा। यो चाहिँ लगभग इटहरीबाट त्यही 700-800 मिटर पूर्वतिर पर्यो। अझै हामी लाग्छौँ, हाम्रो डेस्टिनेसन माथि नै छ, 6 किलोमिटर माथि हो।
On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And
आदरणीय दर्शकवृन्द, हामी इटहरीबाट पूर्व बुढी खोला ट्याङ्ग्रा पुल हुँदै अहिले हामी बाँसबारी चोकमा आइपुगेका छौँ। यो बाँसबारी चोक चाहिँ हाम्रो कोशी अञ्चल यातायात व्यवस्थापन कार्यालयको ट्रायल स्पोट पनि भनेर चिनिन्छ। यहीँ छ हाम्रो यातायातको ट्रायल स्पोट पनि। यहाँबाट हामी लगभग अब 2-3 किलोमिटरमा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
दर्शकवृन्दहरू, अहिले हामी ठ्याक्कै गछिया पुलमा आइपुग्यौँ। यो पुलमा आइपुगेपछि चाहिँ लगभग हामी हाम्रो साइटमा आइपुग्यौँ भन्दा हुन्छ। अब यहाँबाट हामी लगभग 1 किलोमिटर मात्र पूर्व जानुपर्ने हुन्छ हाम्रो 1 लाख रुपियाँ प्रति धुरको जग्गा भएको साइटमा पुग्नलाई। अब यहाँबाट हामी लगभग 1 किलोमिटर जान्छौँ। त्यस पछाडि एउटा चोक आउँछ, जुन चोकको नाम ठडिया हो।
Hold me close till I get up.
ठडिया चोकबाट हामी दक्षिणतिर छिर्नुपर्ने हुन्छ।
Time is barely on our side.
ठडियासम्म जाउँ है त।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
आदरणीय दर्शकवृन्दहरू, Ballia चोकबाट एउटा Belgachhi भन्ने चोक कटेर एउटा driving centre आउँछ, Driving सेन्टरको स्पट आउँछ।
Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
त्यहाँ चाहिँ सिकारीहरूले driving सिकिरहेको देख्न सक्नुहुन्छ तपाईँ। त्यो स्पट कटिसकेपछि ठ्याक्कै यो बलिया चोकबाट 1 kilometre पूर्व आएपछि हामी यो हाम्रो ठडिया चोकमा आइपुग्छौँ।
And on we'll go,
ठडिया चोकबाटै हामी हाम्रो भित्र साइडतिर छिर्ने हो। नझुक्किनु होला, ठ्याक्कै ठडिया चोक भन्ने नाम छ।
through the wastelands, through the highways, and
ठडिया चोकबाट हामी यहाँबाट हामी दक्षिणतिर लाग्छौँ ठुलो मूल।
आदरणीय दर्शकवृन्दहरू, यो ठडिया चोक चाहिँ इटहरीबाट ठ्याक्कै 6 किलोमिटर पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्छ। तपाईँ आफै आएर हाम्रो साइट भिजिट गर्न सक्नुहुन्छ। यो ठडिया चोकबाट हामी थोरै दक्षिण छिर्छौँ। चोक याद गर्नुहोला, ठडिया चोक भिडियोमा वरिपरि हेर्नुहोस्। यहाँ आकर्षक सेतो कलरको घर छ। काङ्ग्रेस वडा कार्यालयको सम्पर्क समिति भनेर सायद लेखेको छ। यहाँबाट अलिकति दक्षिण लागौँ, यो ठुलो मूल बाटो हुँदै। दर्शकवृन्द, यो ठुलो बाटो विराट चोकबाट विराटनगर जाने ठुलो रोडमा गएर ठोकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ वरिपरि बस्तीहरू, मन्दिरहरू। यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय पनि यही बाटोमा पर्दछ। हामी अझै अलिकति दक्षिण जान्छौँ। सुन्दर हरैचा वडा नम्बर 7 को वडा कार्यालय पनि बाटोमा पर्छ भनेको थियौँ, हामीले देख्यौँ। आदरणीय दर्शकवृन्द, करिब 2 मिनटको यात्रा पछाडि हामी हाम्रो साइटमा आइपुग्न लाग्यौँ। नजिक हामी देख्न सक्छौँ यहाँ सरकारी विद्यालय श्री ठडिया आधारभूत विद्यालय नामको एउटा विद्यालय छ, सरकारी विद्यालय हो भने सँगै टाँसिएको शुक्रबारे साप्ताहिक हटिया पनि देख्न सक्छौँ। यहाँ हाम्रो साप्ताहिक हटिया लाग्छ। यो हटिया लाग्ने ठाउँबाट करिब 100 मिटर जति हामी पश्चिम छिर्छौँ, ठ्याक्कै हाम्रो साइटमा पुगिन्छ। फाइनल्ली हामी हाम्रो साइटमा आइपुग्यौँ। करिब 3-4 मिनटको यात्रापछि तपाईँलाई बताउँ कि हामी यो ठुलो मूल बाटो हुँदै आएकाले अलिकति टाढा जस्तो लाग्न सक्छ। जग्गाको अगाडिबाट सिधै हाइवे निस्किँदा नजिकै पर्न जान्छ। यहाँबाट हाइवेमा गाडी कुदेको प्रष्ट देख्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ रोड फराकिला छन्, बिजुलीका पोल गाडिएको छ, बस्ती पुरै वरिपरि रहेको छ। तपाईँ अहिले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ अथवा लगानी गरेर छाडिरहँदा एकदमै बढ्ने ठाउँ भनेर पनि भन्न सक्छौँ हामी। यहाँ धेरै जग्गाहरू बाँकी छैनन्, अब 10 देखि 15वटा घडेरीहरू मात्र बाँकी छन्। उत्तर अथवा पूर्व फर्किएका घडेरीहरू प्रति 1,10,000 धुरले किनबेच भइरहेको छ भने पश्चिम र दक्षिण फर्किएका घडेरीहरू 1 लाख प्रति धुर कम्पनी रेट कायम गरेको छौँ हामीले। तपाईँ स्क्रिनमा दिएको नम्बरमा सिधै सम्पर्क गरी अफिस आएर जग्गा लिन सक्नुहुन्छ। यो रेट कम्पनी रेट हो। तपाईँ जग्गा सम्बन्धी काम गर्ने मान्छे ब्रोकर हुनुहुन्छ भने कृपया झन्झट नगर्नुहोला। हामीले यसमा कमिसनको व्यवस्था गरेका छैनौँ। हामी डाइरेक्ट जग्गा लिने मान्छेहरूसँग डिल गर्छौँ जसले कम्तीमा 50,000देखि 1 लाखसम्म सस्तो पर्न जान्छ। अब आउनुहोस्, यहाँहरूलाई फाइनेन्स प्रक्रियाको बारेमा केही भन्न लागिरहेको छु। तपाईँसँग पुरै पैसा छ भने त सबै पैसा दिएर जग्गा लिएको राम्रो हो, तर यदि तपाईँसँग पुरै पैसा छैन भने फाइनेन्स गर्न सक्नुहुन्छ। फाइनेन्स गर्नको लागि तपाईँसँग जग्गाको पुरै दामको 60% लगानी हुनुपर्नेछ। जस्तै तपाईँले 10 लाखमा घडेरी किन्नुभयो भने 6 लाख रुपियाँ तपाईँसँग हुनुपर्नेछ। जग्गा तपाईँकै नाममा पास गरिदिएर हामी महिनावारी 16% घट्दो ब्याज दरमा किस्ता तिरेर जग्गा पास गर्न सक्नुहुन्छ। तपाईँ महिनाको कति तिर्न सक्नुहुन्छ त्यति नै तिर्दा हुन्छ। अर्को कुरा, तपाईँले तिरेको महिनै पछिको किस्ता साउमा घट्दै जान्छ, यसले गर्दा तपाईँलाई महिनै पछि ब्याज घट्दै जाने हो। अनि अर्को कुरा, तपाईँसँग 60% जस्तो 10 लाखमा किनेको घडेरी छ भने तपाईँसँग 6 लाख पनि छैन भने त्यसको लागि पनि हामीसँग अर्को विकल्प छ। तपाईँ आफूसँग जति छ पैसा त्यति दिएर जग्गा बैना गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँ महिनै पछि कति तिर्न सक्नुहुन्छ पैसा तिर्दै जानुहोस्। जब 60% पुग्छ त्यस पछाडि तपाईँको नाममा जग्गा पास भएर तपाईँकै नामबाट तपाईँको फाइनेन्स गरिनेछ। जुन महिना 60% पुग्छ त्यस पछाडि जग्गा तपाईँको नाममा आउनेछ र तपाईँकै नामबाट फाइनेन्स हुनेछ। त्योभन्दा अगाडि चाहिँ कम्पनीको नाममा हुन्छ। तपाईँले सुरुमा बैना गर्दाखेरिको कागज तपाईँसँग हुन्छ, तपाईँले तिरेको रसिद हुन्छ। यो फाइनेन्स गर्दा धितो अथवा प्रपर्टी केही पनि देखाउनु पर्दैन। भएन त सायदै नेपालमा पहिलो पटक हाम्रो जस्तो सुविधा भएको राम्रो लोकेसनमा बिना धितो फाइनान्समा घडेरी बेचबिखन गर्ने हामी नै हौँ। तपाईँको घडेरी किन्ने सपना साकार पार्ने जमर्को गरेका छौँ हामीले। तपाईँलाई थाहा छ घडेरीको भाउ बढेको बढै छ। हिजो किनेको जग्गा आज त्यो रेटमा पाइँदैन, भोलि त पाउने कुरै भएन। त्यसैले पुरै पैसा जम्मा पारेपछि घडेरी किनौँला भन्नुभयो भने पछुताउनु हुनेछ, किनभने तपाईँले पैसा जम्मा पारिसक्दा त्यो घडेरीको भाउ डब्लिसकेको हुन्छ। सोच्नुहोस् एकचोटि। हामीसँग 65,000देखि 75,000देखि 3 लाख 4 लाखसम्मका अनि हाइवे टच घडेरीहरू पनि फाइनेन्समा उपलब्ध छन्। कृपया जग्गा लिन चाहनुहुन्छ भने अथवा कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोस् अथवा सिधै स्क्रिनमा दिएको नम्बर 9805351564मा अफिस टाइममा फोन गर्नुहोस्। अर्को भिडियो 75,000 प्रति धुरको बनाऊ अथवा 2 लाख रुपियाँ प्रति धुरको बनाऊ, त्यो पनि तपाईँले कमेन्टमा मलाई भन्न सक्नुहुनेछ। धन्यवाद। कृपया भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरी सबै होला ताकि कम पैसा हुनेले पनि इटहरी नजिक जग्गा छ भनेर गर्वको साथ भन्न सकुन्। धन्यवाद।